समय व्यवस्थापन यानि टाइम म्यानेजमेन्ट। अब समय व्यवस्थापन एउटा कला हो, ध्यान दिएर सुन्नुहोला साथी। समय व्यवस्थापन एउटा कला हो of making best use of available time। जुन एभाइलेबल टाइम छ त्यसलाई बेस्ट युज गर्ने एउटा कला हो for the benefit of the organization। त्यो कुनै पनि संस्थाको फाइदाको लागि चाहिँ जुन समय छ बेस्ट युज, जुन एभाइलेबल टाइम छ त्यसलाई बेस्ट युज गर्ने एउटा आर्ट हो, कला हो। बुझ्नुभयो? टाइम म्यानेजमेन्ट संस्थाको, अर्गनाइजेसनको या ब्याङ्क तथा वित्तीय संस्थाको कुनै पनि अर्गनाइजेसनको टार्गेट एचिभ गर्नको लागि, गोल एचिभ गर्नको लागि टाइम म्यानेजमेन्ट हुनु अत्यन्त जरुरी छ। हुन त मैले इम्पोर्टेन्स अफ टाइम म्यानेजमेन्ट पनि लेखिदिएछु यहाँ। This can be the objective also, यो अब्जेक्टिभ पनि यसलाई बनाउन सकिन्छ है। अब यसको टाइम म्यानेजमेन्टको इम्पोर्टेन्स, महत्त्व के छ या उद्देश्य के छ? अब मेकिङ डिसिजन, ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ डिसिजन, कुनै पनि डिसिजन गर्नको लागि चाहिँ टाइम म्यानेजमेन्ट हुनु पर्यो। अब आजको कुनै कुरा अब सही टाइममा भोलि कुनै कुरा आउँछ, त्यसलाई पहिले नै टाइम म्यानेजमेन्ट गरेर त्यो राम्रो डिसिजन गर्नु, कुनै कुराले राम्रो व्यवस्थित तरिकाले एरेन्जमेन्ट गर्नु, जुन एभाइलेबल टाइम छ त्यो एभाइलेबल टाइममा नै कुनै कुरालाई व्यवस्था मिलाउनु, त्यसपछि जुन त्यसको आउटपुट जुन निस्किन्छ त्यसले अर्गनाइजेसनको टार्गेट एचिभ गर्छ। त्यसको लागि टाइम म्यानेजमेन्ट पहिले नै हुनुपर्छ कि फ्युचरमा हामीलाई यो ब्याङ्क तथा वित्तीय संस्था या कुनै पनि अर्गनाइजेसन यो घटना हुन सक्छ या यो कुरा हुनाले हाम्रो ब्याङ्कको लिक्विडिटी बढ्छ, यो कुराहरू बुझ्नुभयो। एकदम सिम्पल सटिक म भिडियो बनाएको छु। अब यहाँ सेकेन्ड पोइन्ट छ clarify what need to be done, के जरुरी छ त्यसलाई क्ल्यारिफाई गर्छ and its level of priorities। Time म्यानेजमेन्टको यो पनि एउटा इम्पोर्टेन्स रहेको छ, प्रायोरिटिजलाई ध्यान दिने, यो पनि समय व्यवस्थापनमा नै आउँछ। समय व्यवस्थापन गरेर चाहिँ प्रायोरिटी कुन सेक्टरमा कति के प्रायोरिटी दिने त्यो कुरालाई पनि टाइम म्यानेजमेन्टले एकदम भूमिका खेलेको हुन्छ। टाइम म्यानेजमेन्ट गरेर नै त्यो कुनै प्रायोरिटी दिने सेक्टरलाई चाहिँ बढी ध्यान दिन सकिन्छ। किनभने अब सपोज ए र बी छ, अब कुनै पनि ब्याङ्कमा अब क्रेडिट डिपार्टमेन्ट छ र क्यास डिपार्टमेन्ट छ, अब कुन तरिकाले यसलाई यति समय दिने, कुन तरिकाले त्यो डिपार्टमेन्टलाई कति समय दिने, या कुनै पनि डिसिजन गर्नको लागि चाहिँ कुन लेभललाई कति प्रायोरिटी दिने त्यो कुरा चाहिँ टाइम म्यानेजमेन्ट र त्यो कुरालाई पनि हेराउन सकिन्छ। त्यसपछि planning how things are to be done, अब प्लानिङ गर्ने कि यो कुरा कसरी हुन्छ र कसरी गर्ने, यो पनि टाइम म्यानेजमेन्टभित्र पर्छ। यसको अब्जेक्टिभ भनौँ या इम्पोर्टेन्स भनौँ, कुनै कुरा कसरी गर्ने त्यो प्रोपर टाइम भएपछि, प्रोपर समय भएपछि मात्रै चाहिँ यो कुरा गर्न सकिन्छ। त्यसपछि लेखेछौँ मेकिङ नेसेसरी एरेन्जमेन्ट्स, यहाँ नेसेसर टु लेखाइहालेछ, यो टाइपिङ मिस्टेक छ है। Making necessary arrangement, necessary arrangement कुनै कुरा ब्याङ्क तथा वित्तीय संस्था कुनै सपोज डिसिजन नै लिनु पर्यो भने या फ्युचरमा कुनै कुरा गर्नु पर्यो भने त्यो डिसिजन एरेन्जमेन्टहरू गर्नको लागि प्रोपर टाइम म्यानेजमेन्ट नै हुनुपर्छ। टाइमलाई समय व्यवस्थापन गरेपछि तपाईँ चाहिँ नेसेसरी एरेन्जमेन्ट गर्न सक्नुहुन्छ। सो यो पनि एउटा महत्त्वपूर्ण पोइन्ट रहेछ। टु मोनिटर, मोनिटर भनेको लिड गर्ने, मोनिटर गर्ने, गाइड गर्ने हुन्छ नि। अब एउटा लिडर हुन्छ, त्यसले मोनिटर गर्छ आफूभन्दा सबोर्डिनेट्सहरूलाई, त्यसको लागि पनि टाइम म्यानेजमेन्ट एकदम नै इम्पोर्टेन्ट छ। अब सपोज मलाई अब क्रेडिट चाहिँ यो महिनामा मलाई 1 करोड लगाउनु छ, त्यसको लागि के गर्ने, मोनिटर गर्ने, आफूभन्दा सबोर्डिनेटलाई मोनिटर गर्ने कि कुन तरिकाले कुन व्यवस्था मिलाएपछि हाम्रो ब्याङ्क तथा वित्तीय संस्थालाई फाइदा हुन्छ, त्यसको लागि मोनिटर गर्छ। त्यो पनि केद्वारा मोनिटर गर्न सकिन्छ? टाइम म्यानेजमेन्टद्वारा या समय व्यवस्थापनद्वारा। मलाई लाग्छ बुझ्नुभयो होला, एकचोटि सर बुझालौँ। टाइम म्यानेजमेन्ट यानि समय व्यवस्थापन एउटा आर्ट हो, एउटा कला हो। त्यो बेस्ट युज अफ जुन छ नि, making best use of available time, जुन एभाइलेबल टाइम छ त्यसलाई बेस्ट कसरी युज गर्ने for the benefit of the organization, चाहिँ अर्गनाइजेसनको संस्थाको बेनिफिटको लागि त्यो एभाइलेबल टाइमलाई बेस्ट कसरी युज गर्ने त्यसलाई समय व्यवस्थापन भन्ने गरिन्छ। र यसको महत्त्व के थियो? मेकिङ डिसिजन, डिसिजन गर्नको लागि, त्यसपछि clarify what need to be done, के गर्नु छ, it's level of priorities र यो प्रायोरिटिजहरू के के छ त्यसलाई पनि व्यवस्थापन गर्नको लागि टाइम म्यानेजमेन्ट इम्पोर्टेन्स छ। र planning how things are to be done भनेको कसरी के कुरा गर्ने र यो पोइन्टमा छ। अर्को पोइन्टमा मेकिङ नेसेसरी एरेन्जमेन्ट, नेसेसरी कुनै पनि डिसिजन लिनको लागि या कुनै पनि कार्य गर्नको लागि नेसेसरी एरेन्जमेन्ट गर्नको लागि चाहिँ पनि टाइम म्यानेजमेन्ट एकदम इम्पोर्टेन्ट छ। पहिले नै पुरा व्यवस्था मिलाएर चाहिँ कुनै कुराको डिसिजन लिनुपर्छ या कुनै कुराको प्लान गर्नुपर्छ। टु मोनिटर गर्नको लागि पनि के गर्नुपर्छ, टाइम म्यानेजको यति नै इम्पोर्टेन्स रहेको छ। हस्त साथीहरू, यो सानो भिडियो थियो, आजलाई यति नै। फेरि म नेक्स्ट भिडियो लिएर आउने नै छु। र लास्टमा यो भन्न चाहन्छु कि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्, भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोस् र हेर्दै गर्नुहोस् नेपाली लोकसेवा। बाई।